हाम्रो जीवनमा चाहिँ अचम्मको कामहरू हुनको निम्ति, आशिष पाउनको निम्ति चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। अनि तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो, येशूकी आमा त्यहाँ थिइन्। 2 येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। अनि विवाहमा चाहिँ कसलाई निम्त्याएका थिए भन्दाखेरि येशूकी आमा चाहिँ त्यस काना नगरको विवाहमा चाहिँ उहाँकी आमा हुनुहुन्थ्यो। अनि येशू र उहाँका चेलाहरूलाई पनि के गरेका थिए, निम्त्याएका थिए भनेको भन्नुको मतलब उहाँलाई चाहिँ त्यो विवाहमा चाहिँ बोलाइएको थियो, होइन, बोलाएको थियो। अनि त्यो विवाहमा चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ अचम्मको काम गर्नुभएको छ। यो काम चाहिँ उहाँको पहिलो आश्चर्य कर्म थियो येशू ख्रीष्टको, है। उहाँले पहिलोचोटि गर्नुभएको काम थियो। अनि त्यो काम चाहिँ उहाँले काना नगरको विवाह उत्सवमा गर्नुभएको छ। अनि यहाँबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि हामी जब येशू ख्रीष्टलाई हामी आफ्नो हृदयमा, हाम्रो हृदयमा राख्छौँ, हामी उहाँलाई निम्त्याउँछौँ। निम्त्याउनु भन्नुको अर्थ चाहिँ हामी परमेश्वरलाई चाहिँ सबै कुरामा चाहिँ उहाँलाई भरोसा गर्नु, उहाँमाथि विश्वास गर्नु। निम्त्याउनुको अर्थ त्यही होइन। हामी कसैले हामी बोलाउँछौँ भने हाम्रो पुरा विश्वासले चाहिँ उहाँले चाहिँ यो काम गर्न सक्नुहुन्छ है भन्ने कुराले हामी उहाँलाई निम्त्याउँछौँ, बोलाउँछौँ। अनि यो विवाहमा चाहिँ के भएको छ भन्दाखेरि विवाह हुँदाहुँदै क्रममा चाहिँ अन्तिम अवस्थामा चाहिँ के सकिएको छ, दाख मर्द चाहिँ सकिएको छ, है। त्यो सकिने अवस्था सकिसकेपछि चाहिँ उहाँकी आमाले के भन्नुभएको छ, यहाँ त दाख मद सकिएको छ भन्नुभएको छ। तर येशू ख्रीष्टले के जवाब दिनुभएको छ भन्दाखेरि मलाई नभन्नुहोस्, मेरो समय आएको छैन, यही भन्नुभएको छ, होइन। अनि हामीले चाहिँ कतिपय अवस्थामा हामी हाम्रो जीवनमा चाहिँ धैर्य भन्ने कुरा हुँदैन। हामी चाहिँ जे काम पनि अब प्रार्थना गर्यो, अब हाम्रो जीवनमा चाहिँ सुख शान्ति छैन, हाम्रो जीवनमा दुःख कष्टहरू छन्, हाम्रो जीवनबाट चाहिँ आश्चर्य कामहरू हुन सकेको छैन। किन भन्दाखेरि हामी पहिलो प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिएका हुँदैनौँ। त्यसकारण हामी हाम्रो जीवनमा चाहिँ आश्चर्य कामहरू हामी देख्न सक्दैनौँ। यसमा चाहिँ के गरेको छ भन्दाखेरि पहिलो प्राथमिकता कसलाई दिएको छ, येशू ख्रीष्टलाई। उहाँकी आमालाई थाहा थियो र चेलाहरूलाई थाहा थियो कि येशू ख्रीष्टले चाहिँ अब यो पानीलाई चाहिँ के गर्नुहुन्छ, दाख मदमा चाहिँ परिणत गर्नुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ उहाँहरूलाई थियो।
Turning the water into wine. They believed that Jesus would turn water into wine.
त्यसकारण उहाँहरूको पूर्ण विश्वास, हामी पनि कतिपय अवस्थामा हाम्रो विश्वास चाहिँ हामी हाम्रो परमेश्वरभन्दा बाहिरी मान्छेहरूलाई विश्वास गर्न सक्छौँ, है।
So they also had same kind of faith. But they baptized his work according to his time.
तर यहाँ चाहिँ कसलाई विश्वास गरेको छ, येशू ख्रीष्टलाई चाहिँ भनिएको छ।
By turning into wine, when Jesus mother came,
अनि सुरुमा हामी थाहा पाउँछौँ कि एक नम्बरमा हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा चाहिँ कसलाई, येशू ख्रीष्टलाई, हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ निम्त्याउनुपर्छ।
they knew exactly when she said it's meeting after some time. But they already knew what he had to do.
हाम्रो हृदयमा हाम्रो परमेश्वर पिताले चाहिँ सबै थोक गर्न सक्नुहुन्छ। उहाँले तपाईँ र हाम्रो खाँचोमा सबै थोक परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीमा हुनुपर्छ। उहाँलाई निम्त्याउनु भनेको नै त्यही हो। यदि हामी उहाँमाथि विश्वास गरेन भने हाम्रो जीवन चाहिँ परिवर्तन हुँदैन, हाम्रो जीवनबाट आश्चर्य कामहरू चाहिँ हुँदैन भनेर यो वचनले भन्न खोजेको छ। आज हाम्रो जीवनमा हाम्रो परिवर्तन हुन चाहन्छौँ भने, हाम्रो जीवनमा आशिषित हुन चाहन्छौँ भने पहिलो हामी कसलाई निम्त्याउनु पर्छ, परमेश्वरलाई निम्त्याउनु पर्छ।
We want to get blessing,
आमेन।
आमेन।
we first need to invite God into our life.
त्यसकारण हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरलाई निम्त्याउन चाहिँ तपाईँ र मेरो पहिलो प्राथमिकता हो।
If we invite God into our life, that is our first priority.
अनि मात्र हाम्रो जीवनमा चाहिँ आश्चर्य कामहरू हुन्छ धेरै, है।
And then His blessings and miracles.
अनि एक नम्बरमा हामीले बुझ्नुपर्ने चाहिँ यही हो, किनकि आज मैले उहाँहरूलाई समय दिनुपर्छ, छिटो छिटो बोल्छु। अनि त्यस कारण हामीले एक नम्बरमा के बुझ्यौँ भन्दाखेरि हामीले चाहिँ येशू ख्रीष्टलाई के गर्नुपर्छ, पहिलोचोटि निम्त्याउनुपर्छ। यहाँ विवाह उत्सवमा के गरेको छ, येशू ख्रीष्टलाई निम्त्याएको छ।
First, we should invite God into our heart, like they invited Jesus in the marriage ceremony.
अनि अन्तिममा के भएको छ, आश्चर्य कामहरू, उहाँ महिमित हुनुभएको छ। अनि हाम्रो जीवनमा पनि यदि उहाँलाई हामीले पहिलो प्राथमिकता दियो भने हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ महिमित हुनेछ, है, हाम्रो
And then God was glorified. In the same way, if we give first priority and invite God into our life,
आमेन।
जीवनबाट।
he becomes glorified in our life.
अनि दुई नम्बरमा भनिएको छ, के भनिएको छ भन्दाखेरि येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। अनि 4 येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। कतिपय अवस्थामा चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि हामी केही पनि कुरा अहिले नै हामी प्रार्थना गऱ्यौँ, अहिले नै चाहिँ ती सबै कुरा हुनुपर्छ, मेरो जीवन परिवर्तन हुनैपर्छ, मेरो प्रार्थना चाहिँ सुन्नैपर्छ।
Most of the time, we believe we want everything to be done immediately, but no faith,
अनि हामी चाहिँ आत्तिन्छौँ, किनकि पवित्र आत्माको फलहरूमध्ये एउटा धैर्य पनि फल हो कि होइन?
and we rush.
अनि हामीमा चाहिँ त्यो फल कहिलेकाहीँ हुँदैन।
And we everything we should have the gift of patience.
अनि यहाँ भन्नुभएको छ, येशूले के भन्नुभएको छ, मेरो समय आएको छैन।
Jesus said, my time has not come.
तपाईँ र म हामी पनि कहिलेकाहीँ प्रार्थना गर्छौँ, हामी सबैले प्रार्थना गर्छौँ, हाम्रो जीवन चाहिँ किन सुधार भएको छैन, मैले विश्वास गरेको धेरै भइसक्यो, मैले ग्रहण गरेको धेरै भइसक्यो, म चर्च पनि आउँछु, विश्वास पनि गर्छु, भजन पनि गाउँछु, सबै गर्छु, तर मेरो जीवन किन परिवर्तन छैन?
Sometimes we pray, we all pray, why there is no improvement to our life. We have believed a lot of things. We come to church, we sing so much, but why is our life not changing?
किनकि कतिपय अवस्थामा हाम्रो जीवन चाहिँ धैर्यतामा हुँदैन। अनि यहाँ येशूले भन्नुभएको छ, यहाँ पनि भन्नुभयो, तुरुन्तै छैन, गर्न सक्दिनँ पनि भन्नुभएको छैन उहाँले, तर यहाँ तुरुन्तै भएको छैन।
Because most of the times our life is not full of patience. Jesus didn't immediately do the miracle. He didn't say he cannot do the miracle.
उहाँले के भन्नुभएको छ भन्दाखेरि मेरो समय चाहिँ आएको छैन।
He said, our time has not come.
कतिपय अवस्थामा तपाईँ र मैले प्रार्थना गर्दा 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 हामीले मागेको ठोर पाउँदैनौँ। नपाएपछि ए मैले जति पनि प्रार्थना गरेँ मेरो प्रार्थना सुन्नु भएन भनेर हामी के गर्छौँ?
Sometimes we don't get what we pray, and we blame God that He hasn't heard our prayer.
side लाग्छौँ। लाग्छौँ कि लाग्दैनौँ? कतिपय मान्छेहरूको त्यस्तै देखिराखेको छ होइन।
Most of the time we
हामी चाहिँ अब मलाई परमेश्वरले चाहिँ मलाई हेरेन, मलाई मेरो प्रार्थना सुन्नै भएन भन्छौँ।
blame God when He doesn't do our prayer.
हामीमा त्यो धैर्य नभएर हो।
We don't prayers.
यदि तपाईँहरू हामी धैर्य भएर उहाँको प्रार्थना, उहाँको समय, सबै थोकको समय हुन्छ।
It's because we don't have patience. We know what God's time.
अनि त्यो समय चाहिँ उहाँले कति बेला दिनुहुन्छ भन्दाखेरि जब तपाईँ र मैले त्यो कामको जिम्मेवारी हामीले गर्न सक्छौँ नि, अनि मात्र परमेश्वरले तपाईँ र मलाई त्यो जिम्मेवारी दिनुहुन्छ। अनि हामी चाहिँ भन्छौँ मलाई यो म चाहिँ केही नकामको, मलाई केही पनि छैन, मेरो प्रार्थना सुन्नु भएन भने हामी परमेश्वरबाट टाढा हुन खोज्छौँ।
Most of the times we are far away from God just because we grumble.
अनि यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ? समय आएको छैन भनेको छ। त कतिपय अवस्थामा तपाईँ र म पनि अहिले दुःख कष्टमा छौँ, सबैलाई आर्थिक, भौतिक, शारीरिक बिरामीहरू छ, रोगहरू छ होइन, समस्याहरू छ।
We sometimes all the sickness, we have many problems.
के त्यो भन्दैमा अब परमेश्वरले मेरो प्रार्थना सुनेन भनेर हामी पछि हट्न मिल्छ?
And at that time we blame God, saying that He didn't listen to our prayers.
मिल्दैन। उहाँले भन्नुभएको छ समय आउँदैछ, हामी समयलाई पर्खिनुपर्छ।
But at the same time, God does His work in His time.
यदि समयलाई पर्ख्यौँ भने हाम्रो जीवनबाट धेरै अचम्मको कामहरू चाहिँ हुन सक्छ। अनि यहाँ भनिएको छ येशू ख्रीष्टले पनि मेरो समय आएको छैन भन्नुभएको छ। अनि उहाँले चाहिँ यहाँ अन्तिममा पछि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ पानीलाई चाहिँ दाखमद्यमा परिणत गर्नुभएको छ। हाम्रो जीवनमा पनि हामी धैर्य गरेर बस्यौँ भने हाम्रो जीवनमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुनेछ। अनि कतिपय व्यक्तिहरूको त्यही धैर्य गर्न नसकेको कारणले गर्दा अब समय पुगेको छैन, अब हाम्रो बच्चाहरूलाई हेरौँ, अब सानो सानो छोराछोरीहरू छन्, अब उनीहरूले बाइक माग्यो भने हामी दिन सक्छौँ? सक्दैनौँ। त्यसकारण परमेश्वरले पनि हामीलाई समय अनुसार कुन काम चाहिँ उसले गर्न सक्छ, कुन जिम्मेवारी चाहिँ उसले वहन गर्न सक्छ, त्यही अनुसार उहाँले हामीलाई काम दिनुहुन्छ।
Your children, they want bike. We cannot give them immediately bike. It's not God. He gives things according to our responsibility.
त्यसकारण हाम्रो जीवनमा परमेश्वरले दुःख कष्ट सधैँ यस्तै भइराख्यो, अब मेरो प्रार्थना सुनेन, अब म परमेश्वरबाट टाढा हुन्छु भनेर हामी कहिले पनि सोच्नु हुँदैन।
If we can do we cannot do whatever we want.
परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्दै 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 अहिले पनि गरिराख्नु भएको छ। तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नु भएको छ, सुन्नुहुन होइन, उहाँले तपाईँ र मेरो सबैको प्रार्थना सुन्नुभएको छ। तर उहाँले त्यो सुनेर उहाँको समय अनुसार चाहिँ तपाईँ र मलाई त्यो फल दिनुहुन्छ।
God is always listening to our prayers.
अनि कतिपय अवस्था हामी के हुन्छ भन्दाखेरि उहाँले अब हाम्रो निम्ति भोज तयार पार्दै हुनुहुन्छ, हाम्रो निम्ति कति आशिषको झरी वर्षाउने, कति हामीलाई कामहरू दिन खोज्दै हुनुहुन्छ, हामी चाहिँ धैर्य गर्न सक्दैनौँ, हामी चाहिँ पर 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 हटिबस्छौँ।
But He answers according to His own time.
त्यस्तो गर्दा चाहिँ हाम्रो जीवनबाट चाहिँ काम हुन सक्दैन, हामी परमेश्वरको महिमाको कामहरू चाहिँ पुरा गर्न सक्दैनौँ। त्यसकारण हामी चाहिँ धैर्य हुनु पनि आवश्यक छ, पर्खिनुपर्छ त्यो समयलाई। मेरो जीवनमा चाहिँ यस्तो तहस नहस भयो, अब म भयो छोडिदिन्छु भनेर हाम्रो जीवन हार मान्ने होइन। हाम्रो पहिलो भरोसा अनि विश्वास चाहिँ कमा गर्नुपर्छ? परमेश्वरमा गर्नुपर्छ। अनि मात्र हामी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ आश्चर्य कामहरू हामी आशिषित हुन्छौँ अनि परमेश्वरलाई चाहिँ हामी खुसी पार्न सक्छौँ। आमेन।
आमेन।
अनि दोस्रोमा उहाँले भन्नुभएको छ, दोस्रो नम्बरमा पहिलो हामी उहाँलाई हाम्रो जीवनमा चाहिँ निम्त्याउनु पहिलो नम्बरमा, अनि दोस्रो चाहिँ हामी हाम्रो जीवनमा चाहिँ धैर्य भएर उहाँको कामलाई, उहाँको महिमालाई चाहिँ हामी पर्खिनुपर्छ, हामी चाहिँ पछि हट्नु हुँदैन। अनि उहाँले भन्नुभएको छ 6 नम्बरमा, अब यहुदीहरूको शुद्धि 4-5 नम्बर, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अनि हामी 3 नम्बरमा के थाहा पाउँछौँ भन्दाखेरि हामीले चाहिँ कसले भन्नुभयो बमोजिम गर्ने? उहाँले भन्नुको मतलब को
We need to do according to what God says us.
बुझ्नु भएको छ? उहाँले भन्नुभयो जिम चाहिँ तिमीहरूले गर भनेको, उहाँ भनेको को बुझ्नुहुन्छ तपाईँहरूले? येशू ख्रीष्ट हो। येशू ख्रीष्टले भन्नुभयो बमोजिम चाहिँ तिमीहरूले गर भन्नुभएको छ है। अनि येशू ख्रीष्टको वचन हामी बाइबल लिन्छौँ है, बाइबलमा सबै परमेश्वरको आज्ञाहरू छ, उहाँको वचनहरू छ होइन। अनि उहाँले भन्नुभयो बमोजिम चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि मात्र चाहिँ हामी के हुन्छ भन्दाखेरि उहाँको कामलाई चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई अनि उहाँको आश्चर्य कामहरूलाई चाहिँ हामी हाम्रो जीवनमा चाहिँ हाम्रो जीवन परिवर्तन गर्नको निम्ति, हाम्रो जीवनबाट आश्चर्य काम हामी देख्नको निम्ति चाहिँ उहाँले भन्नुभयो बमोजिम पनि गर्नुपर्छ। यहाँ लेखिएको छ, उहाँकी आमाले चाहिँ उहाँलाई भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि अब यहुदीहरूको शुद्धि गर्ने प्रथाको निम्ति त्यहाँ प्राय 600 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। अनि ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। साथ येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानीले भरिदिए। अब चाकरहरूले के गरे?
ख्रीष्टको आमाले भन्नुभएको छ, उहाँहरूले येशू ख्रीष्टले भन्नुभए जस्तै चाहिँ तिमीहरूले गर भन्नुभएको छ। अनि यहाँ चाकरहरूले पनि के गरे, येशू ख्रीष्टले चाकरहरूलाई भन्नुभएको छ कि छवटा घ्याम्पाहरू जुन ढुङ्गाले बनिएको त्यो घ्याम्पाहरूलाई चाहिँ के गर भन्दाखेरि पानीले मुखसम्मै भर भन्नुभएको छ। अनि ती चाकरहरूले चाहिँ घ्याम्पाको मुखसम्मै चाहिँ पानीले भरिएको छ। यदि उनीहरूमा विश्वास अनि येशू ख्रीष्टप्रति विश्वास, भरोसा, आशा नभएको भए तिनीहरूले पानी भर्थ्यो घ्याम्पामा? भर्दैन थियो। तर तिनीहरूलाई पूर्ण विश्वास थियो यो काम चाहिँ येशू ख्रीष्टले गर्न सक्नुहुन्छ भनेर। त्यसकारण यहाँ उनीहरूले जब येशू ख्रीष्टले भन्नुभयोमा चाहिँ भन्नुको जस्तै गर भन्ने बित्तिकै उनीहरूले के गरे, उनीहरूले मानेको नमानेको भए त्यो काम हुन्थ्यो, तर उनीहरूप्रति चाहिँ पूर्ण विश्वास थियो तिनीहरूलाई, यो चाहिँ दाखमद्यमा परिणत हुन्छ, यो चाहिँ येशू ख्रीष्टले गर्न सक्नुहुन्छ भन्ने तिनीहरूलाई विश्वास थियो। त्यसकारण उनीहरूले के भने, येशू ख्रीष्टले भन्ने बित्तिकै उनीहरूले घ्याम्पाहरू पानीले भरिए। अनि पानीले भरिसकेपछि यहाँ के लेखेको छ भन्दाखेरि, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजनका मुखिया कहाँ लैजाओ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाख मदमा परिणत भएको थियो। आमेन।
हालेलुया।
केमा परिणत भएर पानी अब दाखमदमा। अनि हाम्रो जीवन पनि दाखमद जस्तै। अनि यो दाखमद चाहिँ कस्तो थियो भन्दाखेरि पहिलोको भन्दा पनि उत्तम। यदि हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई उहाँले भन्नुभए जस्तै गर्यो भने चाहिँ हाम्रो जीवन कस्तो हुन्छ भन्दाखेरि अझ असल भन्दा पनि अझ असल हुनेछ।
Bible 1 was better than the
यो चाहिँ तपाईँ र मैले चाहिँ यदि उहाँको कुरालाई हामीले सुन्यौँ भने चाहिँ कहिलेकाहीँ हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ।
Give a life to God our life becomes changed. It's new life, not old life, but better than old.
तपाईँ र मलाई सेवाकाई गर्न पठाउनुहुन्छ, सङ्गतिमा पठाउनुहुन्छ, हामी चाहिँ आफ्नो इच्छा अनि आफ्नो इच्छा अनुसार हामी हिँड्दै भुल्छौँ। अनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि हामीले चाहिँ परमेश्वरको कुरालाई चाहिँ मानेको हुँदैनौँ। अब कसैलाई भन्छ तिमी यो ठाउँमा सेवाकाई गर्न जाऊ भन्छ, हामी भन्छौँ आफ्नै इच्छा अनुसार हामी आफ्नै इच्छामा हिँड्छौँ। त्यो चाहिँ आफ्नो इच्छामा, किनकि म परमेश्वरबाट चाहिँ हुँदैन, अब मैबाट हुन्छ भन्ने हामी सोच्ने गर्छौँ। त्यो अवस्थामा चाहिँ हाम्रो जीवन चाहिँ आशिषित हुँदैन। त्यसमा चाहिँ परमेश्वर चाहिँ तपाईँ मबाट त्यो कुरामा चाहिँ प्रसन्न हुनुहुन्न। कहिलेकाहीँ अब यो ठाउँमा गएर सङ्गति, कसैलाई अब विदेशमा गएर उहाँको सेवाकाई गर्ने पठाउला, तर होइन म यहीँ बसेर गर्छु भन्ने हुन्छ। परमेश्वरको आवाजलाई नसुन्ने त्यस्तो हुन्छ। अनि कसैलाई भन्छ यहीँ बसेर सेवाकाई गर, तिमी विदेश पैसा कमाउन नजाऊ भन्ने हुन्छ। तर हामी चाहिँ के हुन्छ, यहाँ केही पनि हुँदैन, प्रभुको काम गरेर अब पैसा त कमाउनै पर्ने हुन्छ, अब जानुपर्ने हुन्छ। त्यो चाहिँ प्रभुको आवाजलाई नसुनेको, प्रभुमाथि विश्वास नभएको, भरोसा नभएको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। त्यस कारण हामी चाहिँ परमप्रभुमा के लेखाएको छ भन्दाखेरि पहिला ईश्वरको राज्य खोजी गर्नु अनि सब थोक चाहिँ तिमीलाई थपिनेछ भनेको छ कि छैन? अनि त्यस कारण हामीले चाहिँ पहिलो प्राथमिकता, पहिलो विश्वास हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई सबै थोक दिन सक्नुहुन्छ भनेर हामी विश्वास गऱ्यौँ भने चाहिँ हामीमा चाहिँ सबै हुन्छ। यहाँ त्यही भइरहेको छ। येशू ख्रीष्टमाथि उनीहरूले विश्वास गरे, उनीहरूको कुनै गनगनाइ भएन, उनीहरूले पानी भरे। अनि के भयो भन्दाखेरि पानीलाई चाहिँ दाखमद्यमा परिणत भएको छ, किनकि उनीहरूको पूर्ण विश्वास थियो। आज तपाईँ र मेरो विश्वास पनि त्यस्तै हुनुहुन्छ। मेरो जीवनबाट चाहिँ मेरो परिवारमा चाहिँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ भनेर हामी चाहिँ पूर्ण विश्वास हुनुपर्छ। अनि हाम्रो जीवनमा चाहिँ उहाँले अचम्मको काम गर्नुहुन्छ। अनि यहाँ लेखिएको छ 9मा, भोजका मुखियाले त्यो पानी चाखे जो अब दाख मदमा परिणत भएको थियो, त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरलाई भने थाहा थियो। अनि तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाख मद टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाख मद राखिदिन्छ, तिमीले त असल दाख मद अहिलेसम्म राखी छोडेछौ। कति मिठो छ वचन है। अनि यहाँ पहिलाको भन्दा असल दाखमद्य, जुन दाखमद्य चाहिँ सकिएको थियो, तर पहिलेको भन्दा अझ असल दाखमद्य चाहिँ यहाँ भएको छ। हामी यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि हाम्रो जीवनमा प्रभुलाई सब थोक भनेर हामी स्वीकार गर्छौँ, उहाँमा विश्वास गर्छौँ अनि भरोसा गर्छौँ भने हाम्रो जीवन चाहिँ पहिलेको भन्दा धेरै आशिषित अनि सोचेको भन्दा पनि धेरै आश्चर्य कामहरू चाहिँ तपाईँ र मेरोबाट चाहिँ उहाँले गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यति कुरामा विश्वास हुनुपर्छ कि हामी चाहिँ प्रभुमा भरोसा गर्ने, उहाँलाई हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिने अनि उहाँमाथि विश्वास गर्ने अनि उहाँको आज्ञाहरू मान्ने, उहाँले भनेको कुराहरू मान्यौँ भने चाहिँ यी सबै थोकहरू चाहिँ के हुनेछ, हाम्रो जीवनमा चाहिँ हुनेछ। अनि पहिलेको अहिलेको भन्दा पनि अझ असल कामहरू चाहिँ हाम्रो जीवनमा हुनेछ भनेर यो वचनले भनेको छ। अनि अन्तिममा छ, उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
Was the first sign that Jesus revealed his glory, and people started believing him.
अनि अन्तिममा चाहिँ यो चाहिँ येशू ख्रीष्टले पहिलो आश्चर्य कर्म चाहिँ एउटा त्यो काना नगरमा चाहिँ विवाहमा गरेको यो आश्चर्य काम हो। अनि हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि, हाम्रो आफ्नो हाम्रो जीवनमा अनि परिवारमा अनि टोल छिमेकमा हरेक ठाउँमा हाम्रो महिमा देखाउनको निम्ति चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि यी कुराहरूलाई यहाँबाट हामी थाहा पाउन सक्छौँ कि हामीले चाहिँ हामीमा चाहिँ परमेश्वरले दिने समय चाहिँ तपाईँ र मैले धैर्यताका साथ चाहिँ कुर्नुपर्छ। अहिलेको अहिले सबै कुरा हुनुपर्छ भन्ने छैन। तपाईँ र मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। सबैको जीवन परमेश्वरले चाहिँ तपाईँ र मलाई दुःखमा, कष्टमा, पीडामा चाहिँ उहाँ देख्न चाहनुहुन्न। तपाईँ र मलाई सधैँ परमेश्वरले चाहिँ खुसी रहेको देख्न चाहनुहुन्छ। त्यसकारण तपाईँ र म दुःख पर्यो भन्दैमा हामीमा चाहिँ मेरो जीवनमा दुःख आयो भन्दैमा हामी पछि नहटौँ। यहाँबाट के थाहा पाउन सक्छौँ, म के उत्साह दिन चाहन्छु भने पहिलो प्राथमिकता हामी परमेश्वरले हाम्रो जीवनमा, हाम्रो हृदयमा चाहिँ प्रभुले चाहिँ सबै थोक गर्न सक्नुहुन्छ भनेर तपाईँ र मैले हाम्रो हृदयमा परमेश्वरलाई पहिलो प्राथमिकता उहाँलाई निम्त्याउनु भनेको हामी उहाँमाथि भरोसा गर्नु हो। पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु, उहाँलाई चाहिँ मैले चाहिँ आफ्नो साथमा राख्यो भने चाहिँ सबै काम पुरा हुन्छ। अनि दोस्रोमा चाहिँ हामी उहाँको समयलाई कुर्नुपर्छ, किनकि परमेश्वरले उहाँको समय, उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार चाहिँ तपाईँ र मलाई ती सबै थोक दिनुहुन्छ। त्यस कारण मेरो जीवनमा प्रगति उन्नति भएन, हामी भएन भनेर हामी पछि हट्ने होइन, तर प्रभुमा भरोसा साथ अगाडि बढ्दै जानुभयो भने हाम्रो जीवनमा चाहिँ सबैले चाहिँ आश्चर्य कामहरू चाहिँ देख्न सक्नुहुनेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ तेस्रोमा तपाईँ र मैले चाहिँ प्रभुले जुन काम तपाईँ र मलाई दिनुभएको छ उहाँको इच्छा, उहाँको आवाजलाई सुनेर चाहिँ उहाँसँग हामी काम गऱ्यो भने परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। अनि त्यसकारण अनि अन्तिममा छ तपाईँ र मेरो विश्वास। जब तपाईँ र मेरो विश्वासै भएन भने हामी त्यो काम हुँदैन। सबै हामी उद्धार पाएका छौँ के द्वारा? विश्वासद्वारा, होइन? त्यसकारण उहाँमाथि चाहिँ पूर्ण विश्वास चाहिँ हुनुपर्छ। अनि उहाँमाथिको विश्वासले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ श्रममा, लाजमा चाहिँ कहिले पनि पर्न दिनुहुने छैन। त्यसकारण हामी सबै कुरालाई चाहिँ पछ्याउँदै हामी प्रार्थना गरौँ। अनि यो समय चाहिँ मैले पाहुनालाई पनि दिनुपर्ने भएको छ। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी योबाट चाहिँ तपाईँ र म हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ अगाडि राखौँ। अनि मानिसहरूप्रति विश्वास होइन, मानिसहरूप्रति आशा नराखौँ, किनकि मानिस त आज छ भोलि छैन, आज देखेको मान्छे भोलि नहुन सक्छ। त्यसकारण हामी मानिसमाथि भरोसा होइन, तर परमेश्वरमाथि भरोसा गऱ्यो भने हामीलाई सबै थोक चाहिँ हुनेछ भन्दै म जसरी यहाँ अन्तिममा विवाहमा चाहिँ एकदम झन् असल भएको छ, त्यस्तै हाम्रो जीवन असल हुनको निम्ति चाहिँ यी चारवटा थोकलाई हामी पछ्याउँदै हिँड्यौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। हामीले नसोचेको काम हाम्रो जीवनबाट चाहिँ हुनेछ भन्दै यो समय यतिकै राख्न चाहन्छु। वचनको उहाँको हाम्रो पाहुनाको नाम के भन्नुहुन्छ? नाम ए तपाईँ बोल्नुहुन्छ। यो समय चाहिँ म किरण भाइलाई दिन चाहन्छु। हामी उहाँलाई ताली बजाउँदै स्वागत गर्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
Amen.